होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269।
प्रभु हस्पिटल, दीर्घायु भव।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युत लाल कर्ण सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद अनिशजी।
डाक्टर साहब, अहिले पनि जुन सङ्क्रमितको सङ्ख्या थियो त्यो अहिले द्रुत गतिमा बढ्दैछ कोभिडको, र महामारीबाट सम्पूर्ण समुदाय चाहिँ आतङ्कित छ र यतिखेर चाहिँ 24,957 जना चाहिँ जम्मा सङ्क्रमितको सङ्ख्या पुगेको छ भने 95 जनाको चाहिँ मृत्यु पनि भएको अवस्था छ भने 16,837 जना निको भएर घर पनि गइसक्नु भएको छ। र यस्तो समयमा तपाईँ एउटा मुटु रोग विशेषज्ञको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ, कसरी बित्दैछ यहाँको आजभोलिको समयहरू?
अब बित्ने जसरी हाम्रो त सबै स्वास्थ्य कर्मीको जिन्दगी चल्दैछ, आफूलाई पनि बचाउनु पर्यो, समाजलाई पनि बचाउनु पर्यो र स्वास्थ्य कर्मीहरू जुन बिरामी भएका छन् यिनीहरूलाई पनि बचाउँदै लग्दै स्वास्थ्य सेवालाई अगाडि बढाउँदै जीवित जिन्दगी चलिरहेछ अनिशजी।
डाक्टर साहब, जस्तै अहिले पछिल्लो समयमा चाहिँ कोभिड चाहिँ एउटा समुदाय स्तरमै फैलिसकेको कुराहरू सर्वविदित छ सबैमा, र यतिखेर चाहिँ PCR परीक्षण पनि भइरहेको छैन द्रुत गतिमा, र भए पनि जो रिपोर्टहरू छ एकदमै ढिलो आइरहेका छन्। यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा सानो एउटा उदाहरण दिएर भन्दैछु यही तपाईँको रेडियो सान्भी मार्फत। जस्तै 12 दिन अगाडि भनौँ न, 12-13 दिन अगाडि म पार्ट टाइम भवानी हस्पिटलमा पनि जान्थेँ होइन। एकजना हाम्रो स्वास्थ्यकर्मीको कोरोना पोजिटिभ आयो। त्यसको एक दिन अगाडि एउटा पेसेन्टलाई हामीले शङ्का गरेका थियौँ, RDT positive आयो। त्यसलाई हामीले नारायणी अस्पतालमा पठाएर फोन सोन गर्न लगाएर एउटा PCR गर्न लगाउँ भनेर गर्दाखेरि चाहिँ त्यो पेसेन्टसँग त्यति बेला 5500 रुपियाँ नभएर पेसेन्टै गायब भयो नै, भर्ना भएको पेसेन्ट। अब त्यो पेसेन्टबाट हामीले स्वास्थ्यकर्मी कतिजना कन्ट्याक्टमा आएको थियौँ त्यो कुरा छोडिदिनु, र त्यसको भोलिपल्ट हाम्रो स्वास्थ्यकर्मीमा एउटा पोजिटिभ आयो। त्यसको लागि कन्ट्याक्ट ट्रेसिङको लागि यस्तो जिम्मेवार हस्पिटल भवानी हस्पिटल एउटा थियो। त्यसको लागि हामीले सबै स्टाफहरूलाई कोरोनाको जाँच गर्नुपर्छ PCR भनेर 7 दिन 8 दिनपछि डेट बल्ल पाएँ। उता चाहिँ सिडिओ साहबले चाहिँ तपाईँले हस्पिटल किन बन्द गर्नुभएको, अरू मिडिया सञ्जालमा पनि के अरे तपाईँको निजी अस्पतालहरू बन्द गरिरहेछन्। यो बुझ्नु पर्यो कि अब निजी अस्पतालमा पनि हाम्रो डाक्टरहरू त धेरै छैन, स्वास्थ्यकर्मी त धेरै छैन वीरगन्जमा। एउटै डाक्टर कति अरूको ठाउँमा जान्छन्, अर्को स्वास्थ्यकर्मीहरू जस्तै अनमी सिएमएहरू अरू अरूमा पनि जान्छन्।
यो सेन्समा 8-8 दिनपछि एउटा जिम्मेवार हस्पिटलको लागि पछि दिनु भनेको कतिको जुक्तिसङ्गत हो? अब यति बेलासम्ममा त कतिलाई फैलिहाल्छ। त्यस्तै अर्को उदाहरण, त्यही भएर हामीले सिल गरिदियौँ, हस्पिटलमा हामी आउँदैनौँ, किनकि हामी आयो भने कोरोनाको जाँच हुँदैन भने त हामी पनि एक्सपोज हुन्छौँ। अब त्यो सेन्समा कसरी काम गर्न मिल्छ हेर्नु। अब त यसमा जनता त मार पर्यो, अब सिचुएसनै गलत छ कि कसरी बढ्ने के हुन त। त्यस्तै अस्ति वडा नम्बर 9 को 13 9 को 12 दिनपछि PCR को रिपोर्ट आइरहेछ, जो पोजिटिभ त्यसले कति सामानमा घुम्यो होला। यसरी गऱ्यो भने त फैलिहाल्छ नि। त्यही भएर सरकार, स्थानीय समुदाय, कोरोनाको जाँच गर्नेहरू, त्यसको चिकित्सकहरू, जनसाधारणहरू सबै मिलेर अगाडि बढ्यो भने मात्रै यस्तो कन्ट्रोल गर्न सकिन्छ, नत्र एकजनाले कसैले केही हुनेवाला छैन, झन् भयावह स्थिति आउँछ।
अनि डाक्टर साहब, एउटा अर्को चाहिँ संसारलाई एउटा चाहिँ आशाको किरण देखिएको छ, जुन रसियाले चाहिँ कोरोनाको चाहिँ औषधि बनाएको छ, यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नु, अब हुन त टिका टिप्पणीहरू अरू विकासोन्मुख देशहरूले पनि, विकसित देशले पनि गरेका छन्, फ्रान्स, जर्मनी, अमेरिका लगायत, यति 2 महिनामा कसरी गरिस् भनेर। तर सुन्नमा उहाँले आफ्नो छोरीबाटै, राष्ट्रपतिको छोरीबाटै पनि भ्याक्सिन सुरु गरेका थिए। अब जबसम्म पहिला त अब थर्ड फेज पास गरेपछि पहिला हामी जस्ता स्वास्थ्यकर्मीलाई दिन्छन्, कतिपय कुराहरू के भन्छ बजारमा आएर पनि कति कति औषधि बन्द हुन्छ, त्यस्तै भ्याक्सिनको पनि त्यही अवस्था छ। त पहिला चाहिँ आशा चाहिँ गरौँ, पहिला चाहिँ त्यो भ्याक्सिन चाहिँ रसियाकै अब स्वास्थ्यकर्मीहरूमा फ्रन्ट लाइनरहरूलाई दिन्छन्, त्यसमा दिएपछि यदि सक्सेस भएछ भने भन्नुपर्छ राम्रो। त्यही भएर आशै भएर जाउँ कि निराशा नहौँ। तर पनि जबसम्म बजारमा अब 1-2 हप्ता नगइकन हामी भन्न सकिँदैन कि यो राम्रो हो कि नराम्रो हो। तबसम्म आशै बनेर होस् कि कमसेकम भ्याक्सिन आएछ भनेर।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामीसँग वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युत लाल कर्ण सर हुनुहुन्छ र तपाईँहरूको कुनै पनि मुटुरोग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो सरसँग तपाईँहरू परामर्श पनि लिन सक्नुहुनेछ। र आज हामी डाक्टर साहबसँग चाहिँ कोभिड सँगसँगै मुटु रोगको विषयमा पनि कुराकानी गर्छौँ। अनि डाक्टर साहब, अर्को तपाईँ अहिले यतिखेर चाहिँ राजधानीमा हुनुहुन्छ, काठमाडौँ।
हजुर।
जस्तै वीरगन्जमा निषेधाज्ञा जारी छ, त्यहाँ कस्तो अवस्था छ अहिले राजधानीको?
हेर्नु, यहाँ त म हिजो आएको, यहाँ वीरगन्जबाट हिजोको अवस्था हेर्दा त लागि नै रहेको छैन कि यहाँ नेपालमा कोरोना छ भनेर, जबकि गाडीहरू, प्राइभेट गाडीहरू जोड बिडोड हिँड्दैछन्, पब्लिक गाडीहरू पनि हिँड्दैछ। हुन सक्ला कि 77 जिल्लाबाट अब आफ्नो कामको लागि जस्तै म आएको छु अथवा उपचारको लागि अब सेन्ट्रल लेभलको गभर्मेन्ट संस्थाहरू छन् यहाँ, त्यसले गर्दा पनि सबै हिँडडुल गर्ने हुनाले लाग्यो होला। तर पुरै खुल्ला छ होटल। हिजो अस्ति भर्खरबाट जब बढ्न थाले त होटलले भित्र कतिपयमा छिर्न बन्द गरेको छ, नत्र भने होटल पनि खुल्ला, गाडीको त कुरै छोडिदिनु, पसलहरू सब दिनभरि खुलिरहेछन्।
अनि डाक्टर साहब, जस्तै अहिले यो पछिल्लो समयमा चाहिँ मास्क लगाएर हिँड्ने अथवा सामाजिक दूरी कायम गरेर रहने, अब जस्तै यहाँ कार्यरत हुँदाखेरि चाहिँ अस्पतालमा चाहिँ कस्तो पाउनु भएको छ? यो चाहिँ सबै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ बताएको नियमहरू पालना भएको चाहिँ कति देख्नु भएको छ यहाँले?
हो, त्यो चाहिँ वीरगन्जको तुलनामा यहाँ चाहिँ धेरै छ। इनफ्याक्ट यति पनि छ कि आफ्नो गाडीमा हिँड्दाखेरि पनि गाडीभित्र पनि मास्क लगाएर हिँडेन भने ट्राफिकले हेऱ्यो भने के अरे गाडी रोकेर कि त गाडी सिज गरिदिन सक्छ सर्टेन टाइमको लागि, या मान्छेले फर्काइदिन सक्छ। सोसल डिस्टान्सिङ चाहिँ मेन्टेन छ। अब सबै बुझ्ने मान्छेहरू यहाँ भएर सायद त्यस्तो मेन्टेन भइरहेछ। र अर्को त्यो पास दिँदाखेरि चाहिँ उतैबाट पनि PCR गरेर आउने भनेर भएर पनि अलिकति कम जोखिमपूर्ण छ। तर मेन के भने यहाँ पब्लिक ट्रान्सपोर्ट पनि चलिरहेछ कि, अनि लोकल बसहरू चल्दाखेरि त अब त्यसमा अलिकति को कोरोना को न कोरोना त्योमा पनि अब गाह्रो छ। तर अफिसहरूमा र हस्पिटलहरूमा बस्ने जुन जहाँ बस्ने हुन्छ त्यहाँ चाहिँ सिट, एउटा सिट छोडेर अर्को सिटमा बस्ने, सोसल डिस्टेन्सिङ भनेर तोकिदिएकै पनि छ, यहाँ नबस्नु यहाँ बस्नु भनेर। त्यसले गर्दा चाहिँ अलिकति त्यो चाहिँ राम्रो कुरा हो यहाँ चाहिँ।
अनि डाक्टर साहब, आज पनि हामी तपाईँसँग चाहिँ मुटु रोगको बारेमा चाहिँ कुराकानी गर्छौँ र कार्यक्रममा सुरुको अवस्थामा चाहिँ अहिले यतिखेर चाहिँ आइरहेको चाहिँ धेरै मात्रामा चाहिँ हार्ट एट्याकको समस्याहरू, हामी यसैबारे कुराकानी गर्छौँ आज तपाईँसँग। साधारण भाषामा यो हार्ट एट्याक भनेको के हो?
अब पहिला पनि तपाईँहरूकै एफएममा र अरू पनि एफएममा मैले भन्दै आएको छु, अरू अरू पनि मुटु रोग विशेषज्ञहरूले पनि जवाब दिन्छन्। साधारणतः हार्ट एट्याक भनेको एउटा रगत, जुन रगत भनेको शरीरमा चल्ने भनेको खाना पुर्याउनु हो, टाउकोदेखि लिएर खुट्टासम्म। त यो रगत सञ्चालन गर्ने पम्पी सेट भन्छ, दमकल भन्छ, त्यो चाहिँ हाम्रो मुटु हो। र मुटु आफैले चल्नलाई मुटुलाई खाना पुग्नु पर्यो। र जब ऊ खाना पुगेन भने उसलाई बिरामी भन्छौँ हामी। त्यो भनेको त ऊ बिरामी हुनेलाई भन्नै हामी हार्ट एट्याक भन्छौँ। साधारणतया त्यो भाषामा खाना, अब खाना रगतको नलीबाट हो त मुटुलाई सप्लाई गर्ने पनि रगतको रक्तनली हुन्छ। त्यो रक्तनलीमा केही कारणवश खाना पुगेन, जति पुग्नुपर्ने, केही कारणवश अक्सिजन पुगेन भने त्यसले गर्दाखेरि त्यसलाई हामी के भन्छौँ भने हार्ट एट्याक भन्छौँ, हृदयघात भन्छौँ।
अनि डाक्टर साहब, जस्तै अब यो हार्ट एट्याक भइसकेपछि चाहिँ जस्तै अहिले निषेधाज्ञा जारी छ, यदि कसैलाई यो घरमा भइरहेको छ भने चाहिँ यो कुन यस्ता सशङ्कित लक्षणहरू छन् जसको आधारमा चाहिँ हामीले शङ्का गर्न सक्छौँ कि हो यो हार्ट एट्याक हो? के हुन् यसका लक्षणहरू?
हेर्नु, साधारणतः धेरै कममा 100 जनामा 10 देखि 15% केसमा चाहिँ हार्ट एट्याक भएको लक्षणहरू चाहिँ कम देखिन्छ। त्यसलाई साइलेन्ट हार्ट एट्याक भन्छौँ। त्यो चाहिँ डायबिटिज, मधुमेह रोग लागेको मान्छेहरूलाई आउन सक्छ। तर प्रायः चाहिँ 70% भनौँ 12 आनादेखि 14 आनामा हार्ट एट्याक भएको लक्षण चाहिँ देखिन्छ कि हस्पिटलमा आउनै पर्ने बाध्यता चाहिँ देखिन्छ। जस्तो मेन चाहिँ एकदमै छाती दुख्ने मर्ने गरी, तर त्यो लगातार चाहिँ होइन, म्याक्सिमम् कि त 10 मिनट यसरी दुख्छ या 15 मिनट या आधा घन्टा म मर्छु कि कहाँ भनेर। अनि त्यो छाती दुख्ने चाहिँ मुटुको देब्रे, मुटु हुने ठाउँ हुने देब्रे भागमा, र त्यहीँ कि त धेरै जसोलाई त्यहीँ दुख्छ अथवा त्यहाँ पनि दुखेर माथि माथि गएर त्यो कुहिनो हुँदै के अरे देब्रे हात, काँधमा होइन, कतिलाई घाँटीसम्म दाँतसम्म पनि जान्छ। र साधारणतः त्यो बेला बेसरी दुखेर चाहिँ पसिना पनि आउने हुन्छ, कसै कसैलाई सास फेर्न पनि अप्ठ्यारो हुन्छ, कसै कसैलाई बान्ता पनि हुन्छ।
अनि डाक्टर साहब, जस्तै अब यो हार्ट एट्याक भएपछि यसलाई चाहिँ एउटा चाहिँ जुन एउटा समयको चाहिँ यसमा एकदमै महत्त्व हुन्छ, जस्तै यो लक्षण देखिहाल्यो भने चाहिँ तुरुन्त हार्टको सेन्टर ठाउँमा चाहिँ पुर्याउनु सक्नुपर्ने हुन्छ, अन्यथा बिरामीले बचाउन सकिँदैन। तर वीरगञ्ज जस्तो ठाउँमा चाहिँ यो एउटा पहिचान गर्न पनि गाह्रो हुन्छ र मैले भन्नुपर्दा धेरै पटक यस्तो भएको पनि छ कि अन्य अन्य डाक्टर कहाँ पनि यस्ता केसहरू जान्छ र उहाँहरूले चाहिँ यसका पहिचान गर्न नसकेर चाहिँ एक दिन दुई दिन उपचार गर्नुहुन्छ र पछि चाहिँ पहिचान भएपछि अलिक एउटा ढिलो समयमा चाहिँ रिफर गर्ने चलन पनि छ। के भन्न चाहनुहुन्छ यस विषयमा, हार्ट एट्याकको सम्बन्धमा?
यस्तो चाहिँ हेर्नु, यो पहिला थियो आजभन्दा 5-6 वर्ष अगाडि होइन। अब अपवाद त हेर्नु 2-4% जहीँ पनि जेमा पनि हुन्छ, डाक्टर भगवान् होइन। तर नेपालको कन्टेक्स्टमा भन्नु, बाहिर नेपालको कन्टेक्स्टमा के छ भने एउटा साधारणतः एमबिबिएस यस डाक्टर जुन हुन्छन्, मेडिकल अफिसर भन्छौँ हामी अथवा गाउँमै मेडिकल अफिसर भन्छौँ, र त्यो चाहिँ दुई थरीको, एउटा त्यो चाहिँ हामीले कमसेकम एटलिस्ट हार्ट एट्याक चिन्नुपर्ने, रेफर गर्नुपर्ने चाहिँ बुझेरै हामीले उहाँहरूलाई पास गराएको हुन्छौँ क्या, यति चाहिँ नलेज हुन्छ। त्यही भएर पहिला चाहिँ रेफर गर्न ढिलो हुन्थ्यो, अहिले चाहिँ मेडिकल अफिसरहरू पनि अगाडि बढिसके, धेरै राम्रो पढाइ भनौँ न सबै कुरा एभाइलेबल भएको हुनाले।
हजुर।
इसिजी गाउँमा थिएन, अहिले गाउँ गाउँमा इसिजीहरू छ होइन। र प्लस हाम्रो जनता पनि साधारणतः बिरामीहरू पनि यो गुगल्सहरू हेरेर छेउछाउमा सबै आत्म चिनाजान चिनापर्ची भएर यो भनौँ न 5-10% बाहेक सबैजना पुग्ने ठाउँमै पुग्या हुन्छ क्या हार्ट एट्याकको, त्यो चाहिँ हो।
अनि डाक्टर साहब, यो जुन समस्या छ हार्ट एट्याक चाहिँ, यो विशेष गरेर चाहिँ कुन उमेर समूहलाई बढी हुने गर्छ?
अब प्राय पहिला चाहिँ 40 वर्ष उमेरका पछिकालाई भन्थ्यौँ है, तर अहिलेको अरू पनि तपाईँले अब त सोधिहाल्नुहुन्छ, अहिले चाहिँ 20-25 वर्षकालाई पनि हुने गरेको छ। तर पहिला अब यसो भन्दाखेरि लास्टको 5 वर्ष कि 5 वर्ष यतादेखि 30 वर्षभन्दा उँभो जति जति उमेर बढ्दै गयो त्यति त्यति उमेरको मात्रै कुरा गरौँ, त्यति त्यति चाहिँ हार्ट एट्याक हुने चान्स चाहिँ बढी हुन्छ।
अनि भनेपछि यो एउटा उमेर बढ्दै गएपछि त्यो उमेर सँगसँगै यो चाहिँ बढी यसको चाहिँ रिस्क बढ्दै जान्छ।
हजुर हजुर।
अनि डाक्टर साहब, जस्तै एउटा जीवनशैलीको पनि यो मुटु रोगसँग चाहिँ सम्बन्धित हुन्छ, हार्ट एट्याक सम्बन्धित हुन्छ। अब यो कस्तो जीवनशैली अपनाउनेहरूले चाहिँ यो हार्ट एट्याकको चाहिँ बढी सम्भावना हुन्छ?
हेर्नु, अब जीवनशैली त्यही भनिहालेँ, अब सोधिहाल्नुभयो तपाईँले क्वेसन चाहिँ। पहिला चाहिँ यसलाई हार्ट एट्याक भनेको धनी देशको रोग हो भनेर भन्थ्यौँ, तर अचेल चाहिँ त्यस्तो चाहिँ होइन। अचेल चाहिँ विकासोन्मुख देश, हामी जस्ता देशकाको मान्छेलाई पनि हार्ट एट्याक बढ्दै गएको छ। यो किनभने त्यही जीवनशैली विकसित देशसँगको हाम्रो होडबाजी चलिरहेछ कि देखा सिकी भन्छौँ है गाउँमा, फलानुले गर्यो हामी पनि गर्छौँ। त्यही होडबाजीमा हाम्रो डेभलपिङ कन्ट्रिज, विकासोन्मुख देशमा पनि हार्ट एट्याक चाहिँ बढी हुने देखिन्छ, त्यही जीवनशैली बिग्रेर। के जीवनशैली भनेपछि जतिवटा जीवनशैली, एउटा राम्रो जीवनशैली हुन्छ, एउटा नराम्रो जीवनशैली हुन्छ। र जति जति नराम्रो जीवनशैली जति जतिवटा बढ्दै गयो त्यति त्यति रिस्क चाहिँ बढ्दै जान्छ। तर रिस्क चाहिँ एकबाट दुई, दुईबाट चार होइन, एकबाट दुईटा रिस्क बढ्यो भने चार गुणा बढिहाल्छ क्या हार्ट एट्याक। भनेपछि के के जीवनशैली हो त? अब एक नम्बरमा चाहिँ अब धेरै नहिँड्ने, यहाँदेखि चाहिँ त्यहाँ आउनलाई गाडी नै चाहिने, बाइकै चाहिने एक। त्यसपछि खानपानमा चिल्लो बोसो नुनिलो खानेकुराहरू खाने दुई। तेस्रो चाहिँ धुम्रपानहरू गर्ने, के के धुम्र, जाँड, रक्सी, चुरोट, खैनी, गुटखा, जर्दा, यिनीहरू जति जति खायो त्यो पनि बिग्रेको जीवनशैली भन्नु पर्यो। त्यसपछि चाहिने कस्तो छ भने बिहान बिहान हिँड्ने बानी छैन, दिनभरि यताउता पनि अब लगातार मर्निङ वाकहरू हुन्छ नि, गाउँघरमा टोइलेटै गर्नलाई जान्थ्यो पहिलाको मान्छे, अहिले घरमै टोइलेट छ। त्यसले गर्दा चाहिँ मान्छे कतै पनि घुम्न पाउँदैन, घुम्न नचाहेको। यो सबै जति जति नराम्रो जीवनशैलीहरू छ नि, यसले गर्दा त्यति त्यति हार्ट एट्याकहरू बढ्ने गइरहेछ क्या।
अनि डाक्टर साहब, जस्तै अब यो हार्ट एट्याकको जुन समस्या छ अहिले यो कोभिडको बेलामा चाहिँ यो धेरै मात्रामा आएको कुराहरू पनि तथ्यहरू बाहिर आइरहेका छन्। यो महामारीको समयमा चाहिँ हार्ट एट्याकको समस्या बढ्नुको कारण चाहिँ के हुनसक्छ?
हेर्नु, हार्ट एट्याक धेरै बढ्ने कुरा चाहिँ होइन, अलिअलि 1-2% जस्तै अलि भने नि अघि त्यो रिस्क फ्याक्टरमा एउटा एकदमै इन्टेन्स इमोसनल स्ट्रेस पनि भन्छ हामीले। इमोसनल स्ट्रेस कि यतिकै बिरामीले खप्न सक्यो, टेन्सन सबलाई छ हेर्नु। तर यसमा के छ भने यो जीवनशैली बिग्रेको जीवनशैली जसलाई छ र त्यसमा चाहिने यो एउटा डर त्रास भयो क्या मान्छेलाई, बाँच्छु कि बाँच्दिनँ। अझ पनि सबै सामाजिक सञ्जालमा सबैलाई थाहा भइसक्यो कि जोसँग इम्युनिटी कम छ त्यसलाई चाहिँ कोरोना हुने चान्स छ होइन, बुढापाकाहरू भयो। त्यो इसिआईमा पहिलादेखि नै योहरू देखिने थियो, तर बिरामी चाहिँ पहिला चाहिँ हस्पिटल आउनलाई आनाकानी गर्थे। अहिले के छ भने केही गरी छाती दुख्यो, हार्ट एट्याक नभएर पनि आउने सङ्ख्या अलिक बढी भए, त्यसले गर्दा लागिरहेछ हार्ट एट्याक धेरै अलि न अलि त बढेकै छ हेर्नु। किन त धेरै स्ट्रेस भएर मुटुको चाल बढ्ने हुन्छ र जुन नराम्रो जीवनशैली छ, जस्तै जुन रोग छ पहिलादेखि डायबिटिज, थाइराइड, प्रेसर यिनीहरू र अथवा केही पनि नभएर पनि जीवनशैली बिग्रेकाहरूमा यो भय त्रासले गर्दाखेरि हाम्रो मुटुको ढुकढुकी बढ्ने हुनाले यो ढुकढुकीसँग पनि रिलेटेड भएर मतलब मुटुको चाल बढी भयो। मुटुको चाल बढी भयो भने पहिल्यैदेखि अलिकति बिरामी भएको तर नदेखिएको र यसमा अलि धेरै बढी हार्टले काम गर्ने हुनाले हार्ट एट्याक अलिक बढी भएको देखिरहेछ।
अनि डाक्टर साहब, यदि यस्तो समस्या आइसकेको छ भने चाहिँ यहाँहरूले अस्पतालमा चाहिँ जुन एउटा स्पेसल कक्ष बनाइएको छ त्यसमा चाहिँ बिरामीहरूलाई चाहिँ कसरी कुन प्रक्रियाबाट भर्ना गरेर कति समय लगाएर ठिक गर्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो उपचार विधि चाहिँ छुट्टै फरक छैन भएको। संसारमै हार्ट एट्याकको जे उपचार हुन्छ त्यो हामी एज अ मुटु रोग विशेषज्ञ दिन्छु नै। हामी कहाँ आएको छैन, मेडिकल अफिसर कहाँ गएको छ भने उहाँले पनि प्रोटोकल बुझ्नु भएको छ, एटलिस्ट केही दुईवटा चारवटा औषधि दिएर हामी कहाँ पठाइदिनुहुन्छ। मेडिकल के अरे कन्सल्टेन्ट फिजिसियनहरू कहाँ, एमडिजिपी कहाँ पनि जाँदाखेरि त्यस्तो छ भने के अरे औषधि दिएर छोडथाम गर्नुहुन्छ भने उपचारमा फरक चाहिँ भइ छैन हेर्नु। तर के भयो भने अब हस्पिटलको मात्रा कम भयो के वीरगन्जमै भनौँ सर्टेन ठाउँमा, किनकि जुन हस्पिटलमा सबैतिर जाने भएमा सबै सहरमा दुई चार ठाउँमा कोरोना अस्पताल बन्ने भयो। अब कोरोना अस्पताल भएपछि त डरले मान्छे त्यहाँ जान सकेनन्। त्यसले गर्दा के छ भने सर्टेन ठाउँमै आउने भयो। सर्टेन ठाउँमा भन्दा हस्पिटलको कम पहिला 10वटा हस्पिटलमा जान्थ्यो भने 10वटामा दुईवटा तिनवटा कोरोना, वीरगन्जकै कुरा गरौँ, वीरगन्ज हेल्थ केयर गण्डक हस्पिटलमा त जान पाएन होइन, तर पनि झुकेर गए पनि उहाँहरूले इमर्जेन्सी उपचार गरेर हामी कहाँ पठाइदिन्छन् होइन। त्यसो भए त्यस्तो के छ भनेदेखि हामी कहाँ पठाउँदाखेरि उपचारको विधि त्यही हो, उहाँ पनि दिने त्यही हो। भनेपछि त्यो के उपचार छ भने हामीले संसारमा जुनै पनि हार्ट एट्याकको उपचार जे एभाइलेबल छ संसारमा, अमेरिकै इङ्ल्यान्डको कुरा गरौँ, त्यो उपचारसम्म पनि हामी कहाँ वीरगन्जमा छ। दिल्ली र काठमाडौँको कुरै छोड्दैन। र बाँच्ने मान्छे अमेरिका र दिल्ली गएर पनि बाँच्ने जुन छन् यहाँ पनि बाँच्छन्। नबाँच्ने मान्छे आखिरमा अमेरिकाको डाक्टरले हार्ट एट्याक भयो, अमेरिकाको प्राइम मिनिस्टरलाई हार्ट एट्याक भयो भने त्यहाँ पनि मान्छे मर्छ हेर्नुहोस्। भनेपछि मर्ने मान्छे उहाँ गएर मरेर वीरगन्जमा मर्दैन त्यो छैन। त्यही भएर नबाँच्ने हामी कोसिस चाहिँ सबैले गर्छ हेर्नु, तर औषधि जिते उपचार जिते मान्छे बाँच्छ हेर्नुहोस्। यो होइन कि यहाँ आएँ मरेँ, काठमाडौँ लगाए भए बाँच्यो, दिल्ली लगाए बाँच्यो, त्यो चाहिँ कुरा होइन। उपचार सबै एभाइलेबल छ हो, ठाउँमै टाइममा आयो भने जसरी बाहिर उपचार भइरहेछ यहाँ पनि उपचार भइरहेछ।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अच्युत लाल कर्णज्यूसँग कुराकानी गर्छौँ। अब यतिखेर कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kavi Shiromani Toll, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 9855026705 र 9855028388।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी बीआईटीमा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र मोबाइल नम्बर 9802946076।
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
Admission open in +2 Management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफंक्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा र आज हामी कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युत लाल कर्णज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो व्यापारिक विश्रामपछि।
धन्यवाद छ फेरि फेरि।
डाक्टर साहब, अहिले हामी हार्ट एट्याकको कुराकानी गरिरहेका थियौँ र अब हामी यो महामारीको बेलामा चाहिँ मुटु रोग जुन छन्, यो समयमा चाहिँ मुटु रोगबाट बच्ने उपायहरू के के होलान् त?
अब हेर्नु, अरू रोगहरू जस्तै मुटु रोगको पनि अब रोकथाम यो महामारीमा कसरी गर्ने भनेदेखि पहिले नै भनिसकेँ कि पहिलादेखि रोग भएकोहरूको लागि मुटु रोगको अलि मुटु रोग चाहिँ बढी देखिन्छ अहिले महामारीमा भय त्रासले गर्दा। त्यही भएर जुन रोग लागेको जुन छ, जस्तै डायबिटिज, प्रेसर भयो, चिनीको रोग भयो, थाइरोइड भयो, यिनीहरूको औषधि नछुटाइकन खानु पर्यो। र दोस्रो कुरो के छ भनेदेखि यो महामारीमा अब लकडाउन भएपछि बाहिर घुम्न जान एलाउ छैन हेर्नु, र त्यस्तोमा के सल्लाह दिन्छु भने त्यो पनि एउटा कारण हो अहिले मुटु रोग बढेको, मान्छे घुम्नै छोडिदिए के। अब बाहिरै गएर घुम्न जाने जरुरी छ कि छैन के, कौसीमै मतलब बरन्डामै, कौसी भनेको छत भन्छ, छतमै अथवा बारदलीमा कसैसँग नबोलिकन, घरको मान्छेसँग नबोलिकन आधा घन्टा दिनौँ पहिलाको जस्तै मर्निङ वाक या इभिनिङ वाक चाहिँ गरिराख्नु पर्यो के। योहरू भयो भने यो चाहिँ रोकथाम हो। र डाक्टरसँग जस्तै 3-3 महिनामा बोलाएको छ, त्यो लकडाउनमा आउन नपाए जुन चिकित्सक छ उहाँसँग अहिले सबको आफ्नो फोन दिएको छ सामाजिक सञ्जालमा, फोन गरेर डाक्टर साहब यस्तो केही सानोतिनो केही कुरा छ भने फोनमै कुरा गर्ने, जथाभावी हिँडडुल नगर्ने, तरकारीहरू किन्न जाँदा अरूलाई यङ मान्छेले पठाउन आफै नजाने, यसरी गरेर सोसल डिस्टेन्सिङमा बसेर दिनहुँ औषधि खाएर जे नियम छ त्यो नियमहरू पालना गर्यो भने हार्ट एट्याकबाट बच्न सकिन्छ।
डाक्टर साहब, जस्तै यो महामारीको बेलामा चाहिँ यदि कसैले चाहिँ तपाईँसँग सेवा परामर्श लिनु पर्यो भने तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्नु र कुन नम्बरमा चाहिँ सम्पर्क गर्न सकिन्छ?
मैले फेसबुकमा पनि लेखेको छु। अहिले फेरि तपाईँकै रेडियो सान्वी मार्फत धन्यवाद, तपाईँको मार्फत मैले जनाउँदाखेरि मेरो दुईवटा नम्बर छ, 9809208213। यो चाहिँ एनसेलको हो, 9809208213। र एनटिसीको चाहिँ 9845256740। अलिकति नेपालीमा भनिदिनु होला, इङ्ग्लिस नबुझ्ने जनसाधारण छन्।
9845255740, 9845255740 डाक्टर अच्युत लाल कर्णज्यूको चाहिँ सम्पर्क नम्बर हो।
हजुर हजुर हजुर।
तपाईँहरू चाहिँ यस नम्बरमा सम्पर्क गरेर डाक्टर साहबसँग चाहिँ मुटु रोगबारे चाहिँ सरसल्लाहहरू जुन बेला पनि लिन सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ र यो सोधिसकेर तपाईँहरूले चाहिँ जिज्ञासा चाहिँ अनुसार प्रश्न गर्नु।
तर एउटा मैले बिचैमा एउटा सानो अनुरोध के छ भने, फोन गर्नेमा प्राय यदि दिनमा दिउँसो केही इमर्जेन्सी भयो भने म्यासेज छोडिदिने, अथवा फोन गर्ने म व्यस्त छु भने उठाउँदिनँ कि त भन्छु म पछि फोन गर्छु।
हजुर हजुर।
र प्राय 4-5 बजेदेखि लिएर राति 12 बजेसम्म मजाले फोन गर्न सक्नुहुन्छ। र सबभन्दा राम्रो 8 बजे रातिदेखि 12 बजेसम्म। इमर्जेन्सी पऱ्यो भने त जुनै बेला गर्नै पर्यो, उठाइन भने म्यासेज कृपया छोडिदिनु होला, म आफै कल ब्याक गर्छु।
अनि डाक्टर साहब, जस्तै अब तपाईँको चाहिँ जुन एउटा यो सम्पर्क नम्बर छ, यो सम्पर्क नम्बरमा चाहिँ अहिले धेरैजसो डाक्टर साहबहरूको चाहिँ के छ भने यो महामारीको समयमा चाहिँ डाक्टर साहबहरू चाहिँ एउटा सम्पर्क नम्बर दिइराख्नु भएको छ, तर चाहिँ कुनै बेला चाहिँ अब त्यो जुन चाहे अनुसारको चाहिँ जिज्ञासा हुन्छ त्यो जिज्ञासा चाहिँ मेटाउन सकिँदैन र जुन खोजिन्छ त्यो कुरा त्यसरी गर्न पनि सकिँदैन। तर हजुरसँग चाहिँ कोही श्रोताले यदि कल गरिराख्नु भएको छ भने के छ, यहाँले कसरी चाहिँ जवाफहरू दिइराख्नु भएको छ उहाँहरूको चाहिँ?
म प्रायः सबको एन्सर चाहिँ दिन्छु। हेर्नु, दिउँसोतिर फोन गर्दा म भन्छु मलाई 8 बजे रातिपछि फोन गर्नु। मुटु रोगको मात्रै होइन, पहिला त म फिजिसियन पनि हो। त्यो कोरोनाको महामारीमा फर इक्जाम्पल अहिले हाम्रो के अरे सबै चिना परिचयको नम्बरहरू दिने, पहिला मैले हेरेको पेसेन्टहरू जुन छ मुटु रोग नभएर अरू पनि रोग छन्, आउने 3 महिनामा आउनुपर्ने आउन पाएको छैनन् र सबलाई म एन्सर चाहिँ दिने गर्छु, सबै जिज्ञासा उहाँहरूको पुरा गर्छु। तर जेनरली म बढी राम्ररी समय चाहिँ 8 बजे रातिपछि दिन्छु। दिउँसोतिर भयो भने म प्लिज फोन नगर्नु, अथवा म अपरेसनमा भइरहेको हुन्छु, कहिलेकाहीँ मुटुको अपरेसनहरू गरिरहेको हुन्छु, त्यो बेलामा त फोन उठाउनु कुरै छैन। त्यो श्रोतावर्गले के बुझिदिनु पऱ्यो भने फोन उठाइन भने कृपया म्यासेज चाहिँ छोडिदिनु सर, जरुरी छ फोन गरिदिनु होला, म खाली हुने बित्तिकै उहाँहरूलाई कल ब्याक गर्छु।
डाक्टर साहब, जस्तै यो मुटु रोग चाहिँ आजभोलि चाहिँ जन्मिँदै गर्दाखेरि जुन नवजात शिशुहरू हुन्छन् तिनीहरूमा पनि देखिन्छ। यो नवजात शिशुमा चाहिँ मुटु रोग चाहिँ देख्नुको कारण चाहिँ के हुनसक्छ?
धेरै राम्रो क्वेसन गर्नुभयो अनिलजी। यसको यस्तो हो, मुटु रोग चाहिँ जन्मैदेखि लिएर आमाको पेटमै भएदेखि लिएर बाँचुन्जेलसम्म हुनसक्छ, तर सबै मुटु रोग चाहिँ हार्ट एट्याक चाहिँ होइन है। बच्चामा जुन देखिने मुटु रोगहरू छ साधारणतः हामीले 2-3 थरीको भन्छौँ। एउटा चाहिँ वंशानुगत भन्छौँ कि आमा बाबाबाट सर्ने जिनहरू जुन मिल्छ नि त्योहरू केही केही सिन्ड्रोमहरू भन्छौँ।
हजुर हजुर।
त्यस्तोहरूमा यो मुटुमा प्वाल भन्ने हुन्छ क्या, मुटुमा जन्मिने साथ मुटुमा प्वाल हुने हुन्छ, त्योहरू भयो। अर्को के हुन्छ भनेदेखि चाहिँ भल्भहरूको समस्या हुनसक्छ होइन। यिनीहरू चाहिँ अब कसरी हुन्छ नि त्यो मैले भनिहालेँ वंशानुगत हो। कतिखेर चाहिँ बच्चा जन्मिँदा आमाको पेटमा हुँदाखेरि भए जतिको त्यो औषधिहरू आमाहरू बेलामा नखाइकन अथवा रक्सीको सेवन गर्नाले पनि यिनीहरूले गर्दा पनि मुटु रोग चाहिँ जन्मेकै जन्मजात शिशुलाई हुन्छ। तर खुसीको के कुरा छ भने पहिला चाहिँ यिनीहरूको रोग 10-12 वर्षभन्दा पहिला भनौँ न यिनीहरू धेरै ढिलो देखा पर्थ्यो, थाहा हुन्थ्यो हुँदाहुँदै पनि। तर अचेल चाहिँ धेरैजसो जाँच गर्ने विधि आइसक्यो। मुटु रोगको डाक्टरहरू पनि सहर सहरमा भए। पहिला नेपालमा 2-4 जना थिए, अहिले चाहिँ 100 जनाभन्दा बढी छन् अनि आफ्नो ठाउँमा छन्। त्यही भएर यसलाई चिकित्साले गर्दा बचाउन चाहिँ सकिन्छ। पहिला जस्तो अकाल मृत्यु चाहिँ देखिन पाउँदैन।
डाक्टर साहब, अब चाहिँ मुटु रोगको लागि चाहिँ यो रक्सी चुरोटले चाहिँ कस्तो असर गर्छ? जस्तै धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने हामी त्यति वर्षदेखि खाँदैछौँ, हामीले कुनै असर छैन र यो नखानेले झन् बढी हुन्छ, यसबारे चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै राम्रो प्रश्न सोधिदिनु भयो। यस्तो छ कि साधारणतः यो रक्सी र चुरोट खाने जस्तै छ नि, यिनीहरूले के हुन्छ भने धेरै रक्सी खाने धेरै चुरोट खानेहरूलाई शरीरमा जुन नराम्रो कोलेस्ट्रोलहरू छ त्यो चाहिँ जम्ने सम्भावना बढी हुन्छ। यसले गर्दाखेरि के हुन्छ भनेदेखि एक त त्यसले गर्दा रगतको मुटुमा रगत रक्तनली जाने ठाउँमा कोलेस्ट्रोल जमेर पनि हार्ट एट्याक हुने भने अघि जस्तै भनेपछि एउटा त मुटुकै रोग लाग्ने भयो, अर्को के भयो भने रगत र रक्सी र चुरोट खानाले कलेजोमा असर गर्छ, चुरोटले चाहिँ फोक्सोमा असर गर्छ। र कसैलाई मुटुको रोग छ तर अरू रोग छैन, त्यसलाई ठिक हुने सम्भावना, अकालमै मृत्यु हुने सम्भावना अलिक कम भयो यो दुईटा मिलाउँदाखेरि। र जसको पहिलादेखि फोक्सो पनि बिग्रिएको छ, कलेजो पनि बिग्रिएको छ, तिनीहरूलाई झन् जटिलता आउँछ। त्यही भएर चाहिँ एउटा अरू अरू पनि रोग गराइदियो र मुटुको रोग पनि गराइदियो। र जनमानसमा के बनायो, 100 वर्ष, 100 वर्ष नभनौँ, 30 वर्षदेखि खाइरहेको छु मलाई के भएन, त्यस्तो होइन, उहाँहरूले धेरै देख्नु भएको छैन। अब जस्तै भन्दाखेरि चाहिँ नि 100 जना चुरोट र रक्सी नखाने मान्छेमा चान्स मुटुको रोग 10 जनामा हुनसक्छ है, तर 100 जना रक्सी र चुरोट खानेमा 90 जनामा हुनसक्छ। अब सम्भावना त नहुनेलाई नखानेलाई पनि हुन्छ, तर पर्सेन्टेज चाहिँ हुने 10% मात्रै हुने भयो, 2 जना मात्रै हुने भयो। तर खाने मान्छेमा 90% चान्स हुन्छ। उहाँहरूले भेट्नु मात्रै नभए हो, तर हाम्रो अनुभव प्लस किताब प्लस सबै संसारभरि नै यस्तो छ। त्यो र उहाँहरूको जुन बुझाइ छ त्यो एकदमै गलत हो। यही तपाईँको रेडियो सान्वी मार्फत के भन्न चाहन्छु भने चुरोट र रक्सीको सेवन चाहिँ नगर्नुहोस्, यसले गर्दा स्वस्थ मुटु हुन्छ, स्वस्थ जिन्दगी हुन्छ।
डाक्टर साहब, कुनै कुनै बेला यो पनि भन्ने गरिन्छ कि खाने तेलको कारणले पनि मुटु रोग लाग्ने गर्छ। खासमा चाहिँ तेलको कारणले कस्तो समस्या आउन सक्छ?
यस्तो छ, मैले अघि नै त्यो रिस्क फ्याक्टर भन्नुभएको थियो नि, मैले के भने यो जीवनशैली त यो तेलहरू जुन छ नि, खानपिन र तेलमा के हुन्छ भने हाम्रो त्यो बोसो भन्छ नि, राम्रो बोसो र नराम्रो बोसो हुन्छ कि, सेचुरेटेड र अनसेचुरेटेड, नन सेचुरेटेड भन्छ। सेचुरेटेड फ्याटहरू जुन छ त्यसले चाहिँ झन् नराम्रो बोसो, नराम्रो कोलेस्ट्रोल, नराम्रो कोलेस्ट्रोल बढ्यो भने हार्ट एट्याक बढी हुन्छ। त्यही भएर यो तेलहरूमा पनि के छ भने अहिलेको सबभन्दा राम्रो तेल पहिला त भन्थे रिसर्चहरूमा आउँदै गयो, चेन्ज हुँदै गर्छ, हेर्नु मेडिकल फिल्ड यस्तो हो, तर अहिलेसम्मको रिसर्च हेर्दाखेरि सबभन्दा राम्रो खाने तेल सर्स्युको तेल, सनफ्लावर र सोयाबिनको, यो तिनटै तेलहरू भाग भाग गरेर, यो होइन कि महिनौ खालि सनफ्लावरको तेल खाइरहेछु, महिनौ सूर्यमुखीको तेल खाइरह्यो, होइन, भाग भाग गरेर खाने यो तिनटामा। बाँकी अरू अरू तेलहरू खायो भने त्यसमा नराम्रो कोलेस्ट्रोल बढी हुन्छ, त्यही भएर तेलको रिसाइ भाग गरेर खानु पर्यो। घिउ चाहिँ खानु भएन है, त्यसमा चाहिँ बोसो हुन्छ। त्यस्तै खानपिनमा पनि जुन बढी धेरै जसो खानपिनमा बोसोहरू हुन्छ के, मान्छेले जङ्क फुड भन्छ नि, जस्तो चाउचाउ, आइसक्रिम, चक्लेट, बाहिरको खानाहरू, यिनीहरूको खाना खायो भने भातहरू होइन, धेरै मासुहरू भयो, मासुहरू यिनीहरू चिल्लोहरू भयो, यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक बढाउनलाई मद्दत गर्छ। धेरै सागसब्जी, हरियो सागसब्जी, फलफुलहरू खायो भने नराम्रो बोसो पनि काट्छ र बोसो पनि बढ्न दिँदैन। यसले गर्दाखेरि प्रेसर पनि कम हुने भयो, मुटु सुगर पनि कम हुने भयो, थाइरोइड पनि हुने भयो, कम हुने भयो। भनेपछि जुन रोग छ त्यो रोग बढाएन, प्लस हार्ट एट्याक पनि गराएन। त्यो भएर तेललाई चाहिँ धेरै भनौँ न विचार गरेर खानु पर्यो।
डाक्टर साहब, यतिखेर भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ छोटकरीमा?
यो कोरोनाको महामारीमा हजुरले मलाई दुई शब्द बोल्ने मौका दिनुभएछ मुटु रोग विशेषज्ञ, धेरै धेरै धन्यवाद। र यो हजुरको एफएम मार्फत म सर्वसाधारणलाई के भन्छु भने यो दोष चाहिँ कसैको होइन, रोगै यस्तो छ कि अमेरिका इङ्ल्यान्डले त जित्न सकेका छैन, यसको उपचार आएको छैन। भनेपछि हामी जस्तो सानो देशमा 100 समय गलत हो कि यो डाक्टरले हेरेन, डाक्टरले फोन उठाइदिएन, निजी अस्पतालले बन्द गरिदियो, हस्पिटलै छैन, पुलिस प्रशासनले आउन दिएन टाइममा, भनेपछि गाउँमा फेसिलिटी दिएन स्वास्थ्यकर्मी। त यो समयको दोष हो कि कोही कसैले ब्लेम गर्ने आउँदैन स्थिति। हेर्नुहोस्, स्वास्थ्यकर्मी पनि बिरामी भइरहेछ, हामी पनि बच्नुपर्छ, तपाईँहरू पनि बच्नुपर्छ। त्यही भएर यो छोटो के मिठो के भन्न चाहन्छु भने जनसाधारणलाई सोसल डिस्टेन्सिङ, मास्क लगाउनुहोस्, सोसल डिस्टेन्स परेको जरुरी छैन भने बाहिर नजानुहोस्, सकेसम्म फोनमा कुरा गर्नुहोस् र फोनमा चित्त बुझेन भने ज्वरो सोरो रुगा खायो खोकी लागेछ नलुकाउनुहोस्, बेलैमा छेउको स्वास्थ्यकर्मीसँग जचाउन जानुहोस्, मास्कको प्रयोग गरेर औषधि चाहिँ खानुहोस् होइन। अनि त्यसपछि चाहिँ भय त्रासमा नबस्नुहोस्, त्रास गर्ने कुरै होइन। कति धेरै जसो कोरोना 100मा 90% कोरोना भएको मान्छे ठिक हुने हो, 10% मात्रै हो कि गडबड हुने हो। त्यसको लागि भए पनि भय त्रास नगर्ने र आफूलाई भयो भने अरूलाई नसरोस् भनेर सोसल डिस्टेन्सिङ भएर बस्नुहोस्। र बाँकी सबै इमर्जेन्सीमा 12 बजे राति 12 बजे दिउँसो मुटुको रोग होस् मुटुको रोग नहोस् सकेसम्म हामीले सबलाई सहयोग गरेकै छौँ, जुनै पनि चिकित्सकले सहयोग गरेकै छ आफ्नो बालबच्चा छोडेर। त्यही भएर भयत्रासमा नबसिकन नियमको पालना गर्नुहोस्, अरू कसैलाई दोष नदिकन आफूलाई सचेत भएर बस्नुहोस्।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै अनिलजी।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अच्युत लाल कर्णज्यूसँग। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।